खप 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 खपा खप, लप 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 लपा लप, छप छप
अँ छप छप छपा छप छपा छप या फक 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 फका फक फका फक।
फक फक जब म मेरो पेटमा लात सारा संसारलाई मेरो।
ओ हेलो मेरो साथीहरू, के छ तपाईँहरू सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, छैन भने पनि मैले दबाई लिएर दिनु कुरो भएन, मैले त्यो सोध्ने मात्रै त हो होइन। अनि आजको यसमा चाहिँ होइन, मैले चाहिँ डाइरेक्टरको ऱ्याप भनेर चाहिँ ब्लाइन्ड डेटले डाइरेक्टरको छुट्टै अनि यार जीवन पोखरेलको चाहिँ छुट्टै भिडियो हालेको छ होइन। आज चाहिँ म डाइरेक्टरको रियाक्ट गर्छु, त्यस पछाडि फेरि म इआर जीवन पोखरेलको भिडियोलाई पनि रियाक्ट गर्ने नै छु। भिडियो एकदमै इन्टरटेनिङ छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला, किन भन्दाखेरि तपाईँकै कमेन्टले मलाई अगाडि बढ्ने हौसला दिन्छ नि त। भन्दै है ढिलो नगरिकन जाउँ भिडियो हेर्छौँ, दामी छ। ओ ऱ्याप सुरु, ऱ्याप सुरु। अँ अँ यो यो यो।
मेरो नाम रोशन दाहाल, पेसाले म कलाकार, गर्छु तेरो बलात्कार, देख्छिस् तैँले चमत्कार, बोला तेरो पत्रकार, लगा रुँदै एक गुहार, खतम हुन्छ अहङ्कार, मेरो जित र तेरो हार।
ओ
चुप लाग, बढी नबोल, थुत्नु सम्हाल, नक्सा फेरि दिन्छु, म हो तेरो काल, हो म राजा हो, के गर्छेस् के ख्यास्छेस् हँ?
ओ my God, कस्तो बबाल हानिदिरहेछ त। म त कमेडी होला, कमेडी होला मा ब्लाइन्ड डेटै कस्तो खिच्चै खिच्चाले होइन। ओइमा पातकी पातकीहरू छ नि त यसको चरित्रहरू होइन, यसको कन्टेस्टेन्टहरू चाहिँ पातकी पातकीहरू छ सालाहरू। तर गीत त बबाल गाइदिन्छु त डाइरेक्टरले त यार। ओ म त हेरेको हेरै।
म पागल हो, आफूलाई के ठान्छेस् मुझे? बाल मतलब छैन जसले जेसुकै भनोस्, मेरो कुरा काट्नु अघि अलि पुर्या होस्, नत्र गर्दन खोलामा, शरीर झोलामा, तेरो बाउ ओडामा, तेरो दाइ घोडामा।
यो या
म जन्मेको इतिहास फेर्नलाई हो, त जन्मेको कटुमा छिर्नलाई हो, म जन्मेको देशको मुहार फेर्नलाई।
हो। ओ दामी हानिदियो यार कसममा, यसको लागि चाहिँ होइन दामी छ। ओ दामी छ, दामी छ मा। यो लाउरेको लाउरेको आएको छ नि त होइन, तपाईँहरूले धेरैवटा भिडियो हेर्नु भएको छ, लाउरेको भिडियो हेर्नु भएको छ नि होइन, त्यस्तै त्यस्तै हानिदिइरहेको छ, त्यस्तै त्यस्तै हानिदिइरहेको छ मा।
हो त जन्मेको मेरो प्रगति हेर्नलाई गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको कट्टु, तेरो दाइ छट्टु, नेपालको झन्डा, माथि सबै भन्डा, तेरो काका लट्टु, तेरो मामा जट्टु।
हो।
बाजको भेषमा ढुकुर हो, बाघको भेषमा भुसिया कुकुर हो, लोकलको नाममा बोइलर कुकुर हो, मर्दको नाममा साला जाँठा मरो। तँ जुन देशको राजा हो, म त्यो देशको महाराजा हो, तेरो दाह संस्कार गर्ने मैले आज हो, बेइज्जती भई ब्याटल खेल्न आउँछस्।
वाउ यार, वाउ यार।
तेरो खोपडी र रगत।
ओ मा, एनटिएफमा हुनुपर्ने मान्छेहरू त यहाँ छ। अस्ति जीवले भन्थ्यो नि, मा कहाँबाट यो चाहिँ मा ब्लाइन्ड डेटमा हुनुपर्ने कलाकार हामीसँग आएर डङ दाइ र मसँग जिस्किरहेको छ भन्दै थियो नि त होइन। मा त्यस्तै छ यो चाहिँ मा एनटिएफमा हो, दामी हान्थ्यो यार। ओ मैले त यत्रो एक्सपेक्ट गरेको थिइनँ ब्लाइन्ड डेटबाट होइन। डाइरेक्टरले चाहिँ अस्ति एकचोटि यो बबीको अनि देवेन्द्रको एकचोटि कुरा नमिल्दाखेरि चाहिँ ट्रकमा खाँदेर हानेको थियो नि त होइन। जसरी भए पनि निचोड निकाल, होइन भने मा तिमीहरूलाई म ब्लाइन्ड डेटबाट निकालिदिन्छु भनेर चाहिँ खतरा भएको थियो। त्यो पनि मैले हेरेको थिएँ। सरी मैले रियाक्सन गर्न पाइनँ, तर म छोड्दिनँ, अब म घची घची हान्छु यिनीहरूलाई।
मेरो आजको खाजा हो, मेरो कुरा काटिस् कि अस्तित्व सखा पारिदिन्छु, धेरै बढी बोले घरमै आए हानिदिन्छु, 10 मिटरको खाल्टो खनी त्यही गाडिदिन्छु, टुक्रा टुक्रा पारी खोलामा फ्यालिदिन्छु, अझै फुर्ती नलगा तेरो ग्याङलाई किनिदिन्छु, तेरो अन्डा निकाली
हो। हो। मा कसम यो त मा है सेम छ त, सेम छ त, सेम। लाउरेसँग ठ्याक्कै मिल्छ मा, ठ्याक्कै।
लौटोमा पिनिदिन्छु, तेरो एक्स गर्लफ्रेन्डलाई राखी रोमान्टिक सिन दिन्छु, कलेजो निकाली गाउँ चलाइदिन्छु, एक शब्द बोलिस् गायब पारिदिन्छु, जमिन मुनि खोजी खोजी बन्दुकले ताकिदिन्छु, पोस्टमार्टमको रिपोर्टमा छक्क पारिदिन्छु, हड्डी नभेट्ने गरी समुद्रमा गाडिदिन्छु।
हो।
मलाई केही भन्नु अघि
वाउ, यहाँ हेर्नु त, यहाँ यो पछाडिको मान्छे छैन, यस्तरी हात बाँधेर हेरिरहेको छु बिचरालाई कतिखेर के गर्ने भनेर सिकाएन छ क्या हो डाइरेक्टरले, सिकाएन छ मा।
मलाई बुझ, मेरो जुत्तामा हिँड एन्ड then you choose. फरक हुन सक्छ मेरो कथा गाथा, मेरो लाइफ, मेरो दुःख र मेरो व्यथा। I'm the best and the badass. Kiss my ass, के ख्यासेस हँ? त्रास जतासुकै
मा उयो पो दिदी पनि रहेछ नि त, त्यो के अरे यत्रो यत्रो आँखामा माकुराको जालो लाउने हेर्नु भएको थियो उहाँको ब्लाइन्ड डेट एकचोटि देवेन्द्रसँग बस्दा होला, I'm hottest sexy भन्दैमा आएको थिएन क्या, आज त इमान्दार भएर बसिदिरहेको छ त के हो दिदी?
च्यास। खप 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 खपा खप, लप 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 लपा लप, छप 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 छपा छप, fuck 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 fuck.
अँ छप छप छपा छप छपा छप या fuck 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 फका फक फका फक।
जब म भोको थिएँ मेरो पेटमा लात हानिस्, सारा संसारलाई मेरो नभएको बात हानिस्, मेरो इज्जतमा फोहोर हात हानिस्, मेरो काँपेको खुट्टा नमजाले तानिस्।
ओ अँ हेर्नु त,
जब म अगाएँ मेरो
जो जो नाच्छ नि त्यसलाई चाहिँ अगाडि अगाडि राखेको रहेछ, जो नाच्दैन तिमीहरू चाहिँ पछाडि बस्यो है त, दर्शक जस्तो भएर जो नाच्छ तिनीहरू अगाडि आऊ, अलिकति भिडियोलाई चाहिँ खतरा बनाउनुपर्छ होइन गरे हो नि त। यी ब्लाइन्ड डेटले यत्रो गरे रहेछ मा, के ब्लाइन्ड डेट चाहिँ सकिने हो त अब त्यसो भए? कन्टेस्टेन्टहरूको चाहिँ बिजोग हुने भयो त। कोमा के भन्छ त्यो दिदी, के रिटर्न अरे, खोइ के रिटर्न भन्ने एउटा दिदी चाहिँ सी रिटर्न त होइन, त्योमा कहाँबाट रिटर्न भएर आएको खतरा खतरा कलाकारहरू छ नि त ब्लाइन्ड डेटमा, तिनीहरूको भविष्य त चेट हुने भयो नि त ऱ्याप हान्नु थाल्यो भने त। यसरी ऱ्याप नगर्नु न, ब्लाइन्ड डेटलाई नै अगाडि बढायो भने सही हुन्थ्यो क्या, यसरी ऱ्याप हान्नु थाल्यो भने त सकिगयो नि यार।
हातमा आश हानिस्, मलाई गुरु मानिस्, जीवनमा बुढु बनिस्, पित्तललाई सुन भनिस्, घामलाई जुन भनिस्, दुई चारवटा गफ खनिस्, पछाडिबाट साले छुरानिस्।
अँ अँ
तँलाई के लाग्यो तेरो शब्दले मलाई टोड्न सक्छ?
ओ
यो आगोको झिल्का हो, फेरि पनि बल्न सक्छ। न कसैले टोड्न सक्छ, न कसैले रोक्न सक्छ।
यस या
काँडा बनी आइस भनी सिधै फोड्न सक्छ।
या
चान्चुने ख्याल ठट्टा नसोच मलाई, घरभित्र जितेको मान्छे हुँ म।
अँ
समाजको ढुङ्गा खाई मुटु पत्थर बनाई आमा बाउको आशीर्वाद बोकेर हिँडेको मान्छे हुँ म।
अँ यो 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 यो
जिन्दगीमा एक रुपियाँ कसैको खाइन, ढुङ्गा माटो
यस्तो पातकी छ मा कुरी बाबाको पैसा खाइन भने बाबाको पैसा भक्कु उडाएर आयो होला, कस्तो बाबाको पैसै खाएन भन्छ मा। यो सब बाउले नै गरिदिए पनि त हुनसक्छ होइन, मलाई थाहा छैन भनिदिएको। बाउकै पैसाले मा नाचिरहेको हुनसक्छ नि त बरु। हाम्रो डाइरेक्टर साहब, ब्लाइन्ड डेटको डाइरेक्टर साहब, उहाँ त अहिले मा एकदमै इमान्दार छोरो भनिदिरहेको छ। कत्रो गफ हानेको, कत्रो गफ हानेको मा मान्छे त फुत्रुकै लडाउनु रहेछ गफ हानेर यसले। त कि
इष्टमित्रबाट पनि साथ पाइन। यसमा मेरो गुनासो पनि केही पनि छैन। कति दुःख खप्नु भगवान, म पनि त प्राणी होइन। म एउटा लाटो सोझो जसले जे भने नि पत्याउने, यसको फाइदा उठाई सबैले लत्याउने। चुस्छन् चुस्छन् रस आउन छोडे थुक्छन्, त्यही थुकेको थुक मेरो इज्जतले पुस्छन्।
हो यो यो यो
जिन्दगीमा धेरै कुरा चाहे, सबै गुमाए, कति रात आँखा भिजाए, कति सपना सजाए, अरूको खुसीको लागि आफ्नो खुसी सबै जलाए। मेरो नाम रोशन दाहाल, पेसाले म कलाकार, गर्छु तेरो बलात्कार, देख्छस् तैँले चमत्कार, बोला तेरो पत्रकार, लगा रुँदै एक गुहार, खतम हुन्छ अहङ्कार, मेरो जित र तेरो हार।
अँ यसको नाम चाहिँ कुसन दाल रहेछ। हेर्नु त यो मान्छे यो छेउमा बसेको छैन, यो कालो लाएर बस्ने मान्छे यस्तो यस्तरी बसेको छैन, हात यस्तै गरेर हेर्नु त मा इमान्दार भएर हेरिदिरहेको छ, इमान्दार भएर हेरिदिरहेको छ यार। अरे सबैलाई नाच्न सिकाउनु पर्दैन मा, डाइरेक्टर साहब नाच्न सिकाउनु पर्दैन, के गरे यस्तो
मेरो नाम रोशन दाहाल, पेसाले म कलाकार, गर्छु तेरो बलात्कार, देख्छस् तैँले चमत्कार, बोला तेरो पत्रकार, लगा रुँदै एक गुहार, खतम हुन्छ अहङ्कार, मेरो जित र तेरो हार।
कलाकार बलात्कार कार अँ अँ यो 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 ओ my God, तर खतरा भयो यार, यो त खतरा भयो यार। मैले त मा यत्रो ठुलो हुन्छ भनेर सोचेको थिइनँ। डाइरेक्टर साहब त मा पुरै खतरा रहेछ नि त यार, खतरै रहेछ नि त डाइरेक्टर साहब त। ज्याठा कस्तो हानिदिएको त यहाँ, हेर्नु त यहाँ, हेर्नु त यहाँ कस्तो हानिदियो यसले।
मैले सोचेको भन्दा पनि खतरा हान्नेमा। तर ब्लाइन्ड डेटलाई यसरी छोड्न चाहिँ मिल्दैन है। ब्लाइन्ड डेटलाई छोडेर चाहिँ यसरी ऱ्याप स्यापको चक्कर हाल्नु पऱ्यो भने हाम्रो कन्टेस्टेन्टहरूको पनि प्रतिस्पर्धा गराउनु पर्छ। त्यतिकै कहाँ हुन्छ, हुँदैन नि होइन। भिडियो एकदमै इन्टरटेनिङ थियो। तपाईँहरूले पनि यहाँसम्म हेर्नुभयो भने तपाईँहरूलाई पनि पक्कै पनि भिडियो मन पर्यो। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। किन भन्दाखेरि म खतरा खतरा रियाक्सन भिडियो लिएर आउँछु नि त यार। तपाईँहरूले साँच्चै गर्नु भएन भने त म त घुद्रुकै लडिहाल्छु नि त फेरि होइन। नेक्स्ट पार्टसम्मको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। म नेक्स्ट पार्ट लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।